हेलो साथीहरू, नमस्ते, स्वागत छ है। यहाँ एउटा टिप लाग्दैछु। अब यो कति 14 किलोमिटर छ, 790 जतिमा लाग्दैछु। ठिकै होला, अलिअलि घाटा त छ होला, त्यही पनि ठिकै छ। अब के गर्नु, अब यहाँ हाम्रो एरियातिर चाहिँ खासै टिप लाग्छ जस्तो लाग्दैन। अनि रातभरिमा मोबाइल पनि चार्ज भएन छ, अहिले पनि चार्ज भएको छैन। अब यहाँ स्विच अफ गरेर गर्नु पर्ला चार्ज, त्यसपछि हुन्छ जस्तो छ है। र साथीहरू, हामी अहिले चाहिँ चन्द्रगिरी हिल्स जाँदैछौँ। यो भैँसेपाटी एक्लो डाँडा अरे ठाउँको नाम, त्यहाँबाट चाहिँ सिधै चन्द्रगिरी हिल्स, त्यो माथि के भन्छ डाँडा छ, त्यहीँनिर जाँदैछौँ। अब ठिकै होला, आज शनिबार है, त्यति खासै ऊ हुँदैन यो जामसाम, कमाइला कि हेरौँ। अब खासै अब पैसा कमाएको छैन, हिजो अस्ति अस्ति कामै गर्नु पाएको छैन राम्ररी। आज चाहिँ अलिकति खटौँ कि भन्ने सोच हो। हिजो पनि बिरामी भएछ भाइ होइन, आएन, ठिकै छ। ल है त साथीहरू, अब जाँदैछु, के हुन्छ हेरौँ न। ल साथीहरू, हामी यो चन्द्रगिरीमा आयौँ है। दाइहरूले यहाँ पैसा त हालेर जानुभयो, केही पनि बोल्नु भएन। मेरो यो एनसेलको पनि एकदम खतम रहेछ भने मैले बुझेँ। अब यो एनसेलकोमा घाटा छ, किनकि यसमा टक टाइम छैन है। यो 150को किनेको, 7 जिबी किनेको। अब हेर्नु न, यस्तो मान्छे भिडभाड हुने ठाउँ छ, केबुल कार चढ्ने ठाउँ, यस्तो ठाउँमा नै डाटा नचलेपछि के गर्ने होला ल भन्नु त। अनि मोबाइल पनि चार्ज भएन, एकछिन स्विच अफ गरेर चार्ज गरेर हेर्नु पऱ्यो है। कहिलेकाहीँ त्यस्तो हुन्छ है, मोबाइलमा समस्या आउँछ, त्यतिखेर चाहिँ स्विच अफ गरेर चार्ज गऱ्यो भने चाहिँ हुन्छ। अब चार्ज भइरहेको थियो, एक्कासी चार्जै भएन, बेलुकादेखि चार्ज भएर हुन्छ। उहाँ हामी भैँसेपाटीबाट आउँदाखेरि 2% बढेछ। ल साथीहरू, एकछिन मोबाइल स्विच अफ गर्नु पऱ्यो है, अनि चार्ज गर्नु पऱ्यो, हेर्नु पऱ्यो। अब आज एक दिन, अनि आज एक दिनमा भयो भने भयो। ल हेर्नु, नेट नचलेर म जाँदैछु है यहाँ। अब पैसा त हालिसक्यो उहाँले, गइसक्यो भन्दैछ, पैसा चाहिँ ए आएछ आएछ। यसरी धन्न म्यासेज आउँछ, डाटा नचले पनि केही भएन है। अनि मलाई त घाटा भयो नि त भाइ, इबीमा आउँदाखेरि त हामी त 700मा आएको थियो भन्छ क्या। अनि अब इबी भनेको कस्तो भनेको दिनभरि चलाउँदा पनि जम्मा 250को तेल खान्छ होइन, इबीमा 700मा भ्याउँछ। अब कमिसन कति दिनु पऱ्यो, 12% दिँदाखेरि पनि अब भ्याउला इबीमा, हामीलाई त भ्याउँदैन होइन। 14 किलोमिटर छ, 14 किलोमिटरको त अझ पुग्दैन होला। 766 भनेपछि कति काट्यो पर्खिन है, यहाँ कति आयो टोटल हेरौँ है, अनि हिसाब गरौँ न, पुग्यो पुगेन के भयो हेरौँ है त एकछिन यहाँ रोकेर। ल 766 होइन, मलाई पर्नु पनि यति नै जस्तो लाग्यो मलाई, किनकि अहिले 56 रुपियाँ छ नि त। पहिला भए 50 रुपियाँको भए 700मा पुग्थ्यो, अहिले अलिक पुग्दैन है। यहाँ हेरौँ त ल कति के छ, माथि नेट नचलेर दिमाग खराब भएर। हेरौँ है यहाँ कति परेछ मेरो भागमा। ए मेरो त अझै यहाँ बोनस रहेछ होइन, ए यो बोनसले कभर गर्यो। यो सिधै गरेर हिँड्छ है, मलाई सिद्धि होला आज यो बोनस भनेको। यो कहिले सिद्धिन्छ होला, आज के भयो शनिबार भनेपछि सन्डेतिर सिद्धिन्छ होला सायद यो है बोनस। अब अर्को बोनस खानु पनि पाएन, मलाई अलिक ठिक्क भयो, भ्यायो, नत्र भए यहाँ कमिसन काट्थ्यो नि त होइन। कमिसन काट्दाखेरि कति काट्दो रहेछ हेरौँ न, कमिसन काट्दैन होला सायद, किनकि यहाँ पैसा देखाइरहेछ। सर्भिस फी 0.11 रहेछ है, खासै काटेन है, नकाट्दा भ्यायो मलाई, जस्ट राम्रो भयो। र साथीहरू यो खास मलाई घाटा त होइन, अलिअलि घाटा चाहिँ थियो, तर पनि यसले गर्दाखेरि अलिअलि म्यानेज हुन्थ्यो, ठिकै भयो, फाइदा पनि भएन घाटा पनि भएन है त। ल यस्तो छ है नेपालको हालत। ल साथीहरू, यहाँ बसेको 1 घन्टा भयो होइन, टिप नआएको होइन, टिप आइरहेछ, तर यस्तो फेयर प्राइसहरू चाहिँ अलिक कम आयो होइन। यति डेन्जर घटायो क्या आज, आम्मा शनिबारको दिन के गरे यो, टिप नआएर हो कि के हो। लगभग लगभग 1000 जानुपर्ने ठाउँमा 700 आइरहेछ, 3500 4000 ठाउँमा 1000 रुपियाँ देखाइरहेछ। ठ्याट बस्या बस्या भन्छ साथीहरू। अब यो यत्रो टाढा गएर काम छैन, यता नजिक नजिक आयो गइदिन्थेँ है। एकदम यो पानी नै पर्ने नै पर्ने भयो जस्तो लाग्यो है, पानी नपर्ने यहाँबाट जाला जस्तो छैन। ए दिमाग खराब भइसक्यो यार, 1 घन्टा भयो ठ्याक्कै। अब 11 बजीदेखि बसेको 12 बज्नलाई 2-3 मिनट बाँकी छ। अनि यस्तो तालले हुन्छ, यस्तो तालले कहिले कमाउने। अब 766 कमाएछ, त्यति हो कमाइ, त्यसमा पनि अलिकति गरेछ। हेरौँ है अब कहाँ आयो, यसो हुने खालको आयो भने चाहिँ जानु पर्ला। 5 किलोमिटर गणेशमान सिंह मेमोरियल हुन त हुने रहेछ यो, कता हो कता फेरि गणेशमान भनेको सिंह मेमोरियल खै कता फेरि, धेरै टाढा जस्तो छ। ल है साथी, यो पनि नहुने रहेछ जसलाई, किनकि यो बलम्बो सलम्बो यो डाँडातिर रहेछ, यो छैन, यो बाटै छैन होला, पुरै कलङ्की घुमेर जानुपर्छ होला। 5 किलोमिटर देखायो जस्तो लाग्यो। आफै विचार गरेर हेर्नु है, नभए फसिन्छ है।
ल साथीहरू, टिप नबजेको होइन, बजिरहेछ, तर कस्तो भयो भन्दाखेरि अब हाम्रो समस्या बुझिदिने कसले हो? सरकारले बुझिदिने हो कि यो एपहरूले बुझिदिने हो कि कसले बुझिदिने हो? अब यहाँ हाम्रो एउटा ब्रदर भर्खर 500मा कलङ्कीबाट आउनुभयो अरे, जानुभयो उहाँ खाली खाली होइन। यस्तो 217 छ तेलको भाउ, यसरी खाली खाली पनि हिँड्नु मन लाग्दैन नि त होइन। अब न्युट्रल हिँडेर हुने भए पो होइन, ब्रेक लाग्ने अथवा राम्रो हुने भए पो हामी सुइँ खाली खाली भनेर त बिस्तार गरेर बन्द गरेर जान्थ्यौँ होइन। त्यस्तो गर्दाखेरि हामी स्ट्रिङ लक हुन्छ, ब्रेक लाग्दैन होइन, समस्याहरू आउँछ। के गर्नु अब, अनमै हिँड्नु पऱ्यो, तेल त सितैमा आउँदैन। यो ड्राइभरको समस्या चाहिँ कसले पनि बुझ्दैन क्या। म यहाँ ठ्याक्कै एक घन्टा अलिक बेसी नै भइसक्यो बसेको। अब आउँछ एपहरूमा अब 18 किलोमिटरको कम्तीमा नि अब हाम्रो सर्भिस फी सबै जोड्दाखेरि 1000 रुपियाँ चान्चुन हुनुपर्छ अहिलेको समयअनुसार। आउँछ 700 रुपियाँ। अनि त्यसपछि म जान्छु त भने अब 1000भन्दा ठिक्क आउनु पऱ्यो नि त, 1000 आउनु पऱ्यो। अब उहाँ सूर्य विनायक कता बनेपातिरको, बनेपाको 36 किलोमिटर देखाएको छ, राखेको छ जम्मा यहाँ 1000 रुपियाँ। अनि कसरी जाने भने के त्यहाँ बनेपाबाट यहाँ फर्किनु पऱ्यो, कमसेकम यहाँ हाम्रो कहाँसम्म भनौँ सूर्य विनायकसम्म त फर्किनु पऱ्यो नि होइन। अब उहाँसम्म फर्किनलाई पनि त तेल खर्च लाग्छ भनेपछि अब लाग्ने कति हो त होइन। अब पर्खिनु है, 1900 2000 जति हो जानलाई मात्र क्या, त्यति लाग्छ। तर राखेको छ कति यहाँ हाम्रो 1100 1200 उठाएको छ क्या। यो कुराहरूमा चाहिँ कसैले पनि ध्यानै दिएन क्या। यस्तो महँगीको बेलामा अब छोटो छोटो टिप गर्नु मन लाग्छ, मलाई त म यस्तो लामो टिप कहिले पनि गर्दिनँ, किनकि लामो टिप गरेकै तपाईँ डुब्यो भनेर सोच्नु भयो भने हुन्छ कि। मलाई चाहिँ 350 250 300 त्यस्तो त्यस्तो मनपर्छ क्या। अब बिहानको फर्स्ट टिप हो, बनी हो, 700-800 आइरहेछ भने चाहिँ जाऊँ न भनेर आयो चन्द्रगिरी। मलाई यो ठाउँ त्यही भएर आउनै मन लाग्दैन क्या। चन्द्रगिरी अलिअलि माथि माथि हुन्छ नि, अब जस्तै भैँसेपाटीबाट माथि माथि, अब यो के भन्नु यो चापागाउँबाट माथि माथि, यस्तो के टोखातिर त लाग्छ है, तर टोखातिर चाहिँ लाग्छ, कता लाग्दैन भनौँ। अब यो बुढानीलकण्ठतिर पनि लाग्छ, कपनतिर पनि लाग्छ होइन। अब जस्तै साँखु भनौँ, साँखु जानु पऱ्यो भने फर्केर खाली खाली आउनुपर्छ। यो डाँचीतिर भयो होइन, यो चन्द्रगिरीतिर भयो, आउनै मन लाग्दैन क्या मलाई यो ठाउँहरूमा। तर पनि अब कस्तो हुन्छ, आफ्नो टिप आइरहेको हुन्छ, थोरै थोरै पैसा दिइरहेको हुन्छ, जाऊँ न त भनेर आयो यस्तो है। अब सम्बन्धित निकायको न्युज त आएको छ अस्ति, यो के अरे ट्याक्सीलाई चाहिँ 50 रुपियाँ, बाइकलाई 25 रुपियाँ भन्ने मुखले मात्र बोलेर हुँदैन होइन, काम पनि गर्नु पऱ्यो। त्यही भएर तपाईँहरूले चाहिँ बोलिदिनु पऱ्यो है। यहाँ हामीहरू एकदम मर्कामा छौँ क्या। 217को तेल हालेर अब म यहाँबाट कलङ्कीसम्म खाली खाली जानु कम्ती नि यहाँबाट 3-4 किलोमिटर होला, 4 किलोमिटरको त गयो नि होइन, 100 रुपियाँ मात्र गए पनि त धेरै गयो नि त होइन। त्यसरी एक ठाउँ जाला, दुई ठाउँ जाला, तिन ठाउँ जाला, जाँदा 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 डुब्छ क्या। ल अहिले पनि हेर्न सक्नुहुन्छ। अब यो म अरूलाई त भन्दिनँ, यो राख्ने मान्छे नै एकदम बेवकुफ हो है। 9 विषय छ लगभग यहाँनिर हाम्रो चाहिँ कति आउनुपर्छ भने 950 जतिकै गएको मात्र है। यो 9 विषयतिर गएको मात्र 900 चाहन्छु अब हजारै भनौँ न ल, 1000 जति उठ्नुपर्ने ठाउँमा तपाईँलाई 500 600 राख्छ, अनि कसरी जाने ल हेर्नु त। अब यो हेरौँ है, यो चाहिँ अलि कति भने 800 जति उठ्नु पऱ्यो, 600 छ। अनि गाह्रो भएन हामीलाई, कसरी जाने भने म त जाँदिनँ, बरु बस्छु म, सकेसम्म हेर्छु, 350को टिप हेर्छु, 250को टिप हेर्छु। अब यो हुन्छ, यस्तै नहुने होइन, अब यो गए पनि हुन्छ है, यो चाहिँ ठिकै छ। ल यो चाहिँ जाऊँ ल, यत्तिकै बस्नुभन्दा बरु यो जाउँ। हो यस्तो यस्तो टिप भयो भने चाहिँ गर्छु, 1 किलोमिटरको 200 रुपियाँ आउँछ भने जान्छु। त्यसरी त्यो 14 किलोमिटरको 600मा चाहिँ जाँदिनँ है म, किनकि सर्भिस फी दिनु पऱ्यो 12% होइन। अरू अरू एप पनि छ, अब उहाँले एक्सेप्ट गऱ्यो भने ठिक छ, छैन भने छैन, ठिकै छ ल है त साथीहरू। हाम्रो मर्का कसैले बुझ्दैन, तनावै तनाव छ। ल साथीहरू, यो एनटिसीको सिममा डाटा चलेन भनेर एनसेल लिएको, एनसेल पनि यस्तै पारा छ। अब के गर्ने होला हेर्नु न, कहाँ जाने होला, खोज्दा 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 हैरान भइसक्यो। नेपालमा किन यो समस्या छ, न एनटिसी चल्छ न एनसेल चल्छ। अब हेर्नु आजभोलि अनलाइन बाइक चल्दै चल्दैन है, के गर्नु अब आयो, अब यहीँ बस्छौँ, अब डाटा आएपछि बस्छौँ है, के गर्ने हेर्नु न। अब अहिले राम्रै कमाइ भइरहेछ, जस अब पानी पर्न आँट्यो होइन, जस ठिक छ। अब अहिलेलाई अघि मैले एकैचोटि डबल टिप पनि हानेँ, 2200 जति कमाएछ, ठिकै छ। अब 11-12 बजी कति बजी निस्क्यो, 3 2:30 भयो होइन।
ठिक छ, नराम्रो भन्नु मिल्दैन आज है, तर हिजो अस्ति जस्तो धेरै राम्रो चाहिँ छैन, ठिक्क छ है। अब एनसिल र एनटिसीको के गर्ने हेर्नु न, एनसिल किनिहाल्यो है, एनटिसी ठिक रहेछ बरु एनसिल भन्दा के गर्ने त, अब यस्तै छ कहिलेकाहीँ। ल 4-5 तल्लाको भएको घर सुकुम्बासी भएको चाहिँ यो हाम्रो शङ्खमूल। आमामा यहाँ त गाँजामा जस्तो भएछ है। यहाँ चाहिँ 4 तला 5 तला थियो, यहाँ भाडा पनि खान्थ्यो मान्छेहरूले एकदम। यो पसलै पसल थियो, यहाँ रेस्टुरेन्टहरू थियो। ल हेर्नु त यत्रो यत्रो जग्गा पनि म त सुकुम्बासी भनेर विश्वासै लाग्दैन थियो है, भत्काइसकेपछि थाहा पाएँ। ल यस्तो रहेछ यहाँ 4 तला 5 तलाको घरमा नि यो होटलहरू थियो कि यहाँ होटलहरू अनि त्यसपछि पसलहरू थियो टन्नै यहाँ। अब मलाई चाहिँ लाग्दैन थियो कि यो सुकुम्बासी होला भनेर। हेर्नु त यो पनि सुकुम्बासी नै रहेछ शङ्खमूलको यो खोला छेउको। आमामा कत्रो कत्रो घरहरू, आमा अझै बाँकी रहेछ त हौ त्यहाँ पनि। तिनीहरू चाहिँ किन नभत्कायो त खै। ए घरहरू अझै बाँकी रहेछ, भत्काउँदै रहेछ। ए किन नभत्का भनेको भत्काउँदै रहेछ। आमामा सबै सुकुम्बासी पो रहेछ यो त। ल मलाई त थाहै थिएन अहिलेसम्म यो। उहाँ माथि माथि पनि सुकुम्बासी रहेछ। वाइट बर्बाद भयो। यत्रो यस्तो ठाउँमा पचासौँ लाखौँ लगानी गरेर बिना सित्तैमा है डुब्यो मात्रै मान्छे। ठिक बरु जग्गा किने भयो हुन्थ्यो नि एक ठाउँमा, राम्रो ठाउँमा। यहाँ एउटा चाहिँ छोड्दैछ है, खानपानीको उ भएर होला सायद, यो चाहिँ सरकारी अफिसकै केही होला सायद यो, त्यही भएर न। हेर्नु त आमा यो बिल्डिङ घरहरू सबै सुकुम्बासी पो थियो रहेछ त है। ओहो ल कत्रो कत्रो है। ल आमामा किन मान्छेले हाल्यो होला यहाँ 40-50 लाख। ठट दिमाग पनि के भयो होला अब, लालपुर जाउँछ भनेर विश्वास लगाएर गरे होला नि त। हेर्नु त यहाँ खत्तम भएन बिचरा, हेर मान्छेहरू रोइरह होला छाती पिटेर, यस्तो यस्तो भएछ। ल साथीहरू अहिले चाहिँ पानी पऱ्यो होइन, 5 बज्न 10 मिनट बाँकी छ, काम मारा मारा आइरहेछ। अब जाने बेला भयो कि है, आज स्याटरडे पनि हो, खासै मैले काम गर्दैन थिएँ, तर आजभोलि अलिक पैसाको कमी भएर गर्दैछु। लगभग 4000 कमाएछ है, अनि कमिसन भनौँ न सर्भिस पनि तिर्नै परेन एकचोटि पनि। लगभग 4000 कमाएको, 4000 भयो। अफलाइन दुइटा गरेँ होला मैले, दुइटा गर्दाखेरि कति भयो, 250 दुई 500 भनेपछि लगभग 4000 अलिक बढी भएछ। कस्तो बदमास मान्छेहरू हेर न चलेर बसेर बाटोमा यसरी। अनि अब भाइलाई फोन गर्छु होइन, भाइले के भन्छ हेरौँ, उसले चाहिँ जान्छु काममा भन्यो भने ठिकै छ, किनकि रुगाखोकी भनेको सामान्य कुरा हो जस्तो लाग्छ है मलाई चाहिँ। हामी पनि टाउको दुखेको बेलामा कस्तो गाह्रो भयो बेलामा धेरैचोटि औषधि खाएर काम गरेको छु मैले है। एकदम सकेन, गाह्रो लास्टै भयो भने चाहिँ म गर्दिनँ, सकेसम्म औषधि खाएर गर्नु सक्छु भन्यो भने चाहिँ गर्छु, किनकि यो अर्का काम होइन नि त होइन। आफ्नो काममा चाहिँ त्यस्तो माया हुँदो रहेछ कि गरौँ गरौँ होइन, नगरौँ भन्ने हुँदैन रहेछ, किनकि अब लोन हुन्छ नि त, लोन भइसकेपछि मान्छेलाई चिन्ता त भइहाल्छ सधैँभरि होइन। पैसा लोन भए पनि नभए पनि जेसुकै भए पनि चिन्ताले चाहिँ यही एउटा ऋणको मात्र चिन्ता होइन नि होइन, मान्छे बाँचुन्जेलसम्म चाहिँ जहिले पनि चिन्ता हुन्छ, त्यही भएर त्यो चिन्ता फिक्री भनेको भइरहन्छ, आत्तिनै परेन है। ठिकै छ। अब पेट्रोल अलिक खान्छ होला आज। हिजो हाम्रो बाबु बिहानदेखि भागेर घरबाट कहाँ हरा हरा गरेर राति खोज्दा खोज्दा उसलाई गधा बच्चालाई खोज्दा खोज्दा है दिमाग खराब बनायो। बिहान 7-8 बजीदेखि हिँडेको, राति 8 बजीसम्म घर नआउँदाखेरि खोज्दा खोज्दा मेरो लगभग तेल टन्नै जान्छ होला आज। हिजो खोजेको छ, धेरै खोज्यो, अनि पछि आफै आएछ है। अनि उसको ठुलो मम्मीले चाहिँ धेरै पिट्यो उसलाई, अब खास नपिटो भनेको अब के गर्नु, यस्तै हो कहिलेकाहीँ बच्चाहरूलाई तह पनि लाउनुपर्छ होला सायद है। अब खै के गर्नु, मैले नपिट नगर भनेको मानेन कि। अब कस्तो बच्चाहरू पनि अलिकति टिन एजमा चाहिँ बिग्रिने चान्स हुन्छ। अब हजुरहरू चाहिँ धेरै जस्तो विदेशमा बस्नुहुन्छ है नेपाली दाजुभाइहरू, अनि छोराछोरीलाई चाहिँ एकदम केयर गर्नु होला है। यहाँ हामी उसको बाबा मम्मीले छोड्यो भने हामीले सानै बेलादेखि उसलाई राखेको हो खास होइन। अनि बिचमा चाहिँ हामीले उसको पढाइ बिग्रन्छ भने सानी आमाको राखेको हो। अनि कस्तो हुन्छ भने अब अलिकति पिट्न पनि मिलेन है, मैले त पिट्नै मिलेन, मैले गाली गर्न मिलेन उसको, फेरि ठुलो मम्मीले बाबा आमा नभएर हेपेको भन्ने यस्तो कुराहरू गर्छ, त्यही भएर मैले उसलाई केही पनि भन्दिनँ। एउटा अब अभिभावक भइसकेपछि चाहिँ अब मेरो छोराहरू राम्रो छ भनेर ढुक्क भएर नबस्नु कि, यो 15-16 वर्ष भएपछि अलि बिग्रिने चान्सहरू धेरै देखेँ है। त्यही भएर बाबा आमाले चाहिँ कहाँ जान्छ के गर्छ मेरो छोराछोरी भनेर यसो विचार गर्नु न है। विदेशमा हुने है, स्पेसल्ली विदेशमा हुने दाजुभाइहरूलाई भनिदिएको मैले, नेपालमा हुनेले पनि गर्नु नगर्नु भने होइन, तर अब कति बच्चाहरू बिग्रिन्छन् कति बिग्रिँदैन है। अब हाम्रै चाहिँ अब त्यस्तो साथीहरू भए तापनि अलि राम्रो साथीहरू भेट्यो। यो थियो हाम्रो उमेरमा होइन, ड्रग्स खाने साथीहरू धेरै थियो, तर हामीलाई त्यसरी मेरो बेस्ट फ्रेन्डले भनौँ न, मेरो बेस्ट फ्रेन्डले पनि यस्तो ब्राउन सुगरहरू सब खान्थ्यो। अहिले ऊ कोरियामा छ, 12-15 वर्ष भयो कोरिया बसेको होइन। एउटा समय आउँदो रहेछ, उसले चाहिँ मलाई कहिले पनि यसरी खाऊ भनेर प्रोत्साहन नै गरेन क्या। मान्छेलाई यस्तो गाह्रो भएछ मलाई छोड्नलाई होइन, यस्तो समस्या छ, यस्तो चिजहरू खानुहुन्न है, नखाऊ है भनेर चाहिँ उसले हामीलाई एकदम प्रोत्साहन गर्ने क्या। अब म त यहाँ कसरी छोडौँ भनेर मलाई गाह्रो भएछ, तिमीहरूले यो चिजहरू चाहिँ प्रयोग गर्नुहुन्न, खानुहुन्न भनेर त्यसरी सम्झाउँथ्यो, सिकाउँथ्यो है। राम्रो साथी भेट्यो जो सानो उमेरमै। अब उसले चाहिँ लगभग 5 क्लासमा खायो भनेपछि 10-12 वर्षको उमेरमा खायो होला उसले यो लागु पदार्थहरू। 10-12 वर्षको उमेरमा खाएर जे 17-18-20 वर्षको उमेरमा ठ्याक्कै छोड्यो क्या, ठ्याक्कै टाइममा छोडेर ठ्याक्कै कोरियामा नाम निकालेर ठ्याक्कै गयो क्या ऊ, नत्र अहिले जिउँदो हुँदैन थियो होला सायद है। अहिले कोरियामा छ। अब आउँदैछु म छुट्टीमा हो खै फिनिस गरेर आउँदैछ अब ऊ साथी है। आउँछु भनेर अस्ति मेसेज गरिरहेको थियो, धेरै भयो कुरा नभएको। अब यस्तै हो व्यस्तता, ऊ पनि व्यस्ततै होला बिचरा, अब आफू पनि व्यस्त है, दुवैजना व्यस्त। त्यही भएर छोराछोरीहरूलाई एकदम ध्यान दिनु होला है। त्यही हो आजको विषयवस्तु चाहिँ भन्दाखेरि चाहिँ एकदम नरमाइलो लाग्छ कि छोराछोरीहरूलाई चाहिँ केयर गरेन भने उनीहरू बिग्रिने बाटो धेरै छ है। ड्रग्स खाएर हिँडेपछि एकदम समस्या के, छोराछोरी त बिग्रे बिग्रे, बाउ आमालाई पनि टेन्सन, सबैलाई टेन्सन हुन्छ, त्यही भएर तनाव हुन्छ है। पेट्रोलको भाउ पनि घटाएछु हेर्नु त, 225 भएछ, 37 थियो, 225 भएछ भनेपछि 17 रुपियाँ पो घटेछ त होइन त। 37 भने 25 30, 25 30 35, 17 रुपियाँ घटाएर रहेछ। मैले हिजो 15 रुपियाँ भने होइन रहेछ, 17 रुपियाँ घटाएर रहेछ। काम चाहिँ मारामार छ है, काम मारामार भए तापनि अब के गर्नु त, यहाँ भाइलाई अब फुल हालिदियो भन्नु पऱ्यो। एकछिनमा कुरा गरौँ है त। ल साथीहरू तेल हालियो है, अलिक बढी खाइयो आज, किनकि हिजो बाबुलाई खोज्दा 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 हैरान भयो। राति 9-10 बजे, कति 9 बजे, 8:30 9 बजेतिर भेट भयो, अनि पिटाइ पनि खायो है। त्यही भएर अलिकति होसियार हुनु। 4000 कमाउँदाखेरि चाहिँ 1500को त खाँदैन थियो, 1550को खायो, त्यत्रो खानु नपर्ने हो तर खायो होइन, ठिकै छ। हिजो रातभरि खोज्दा खोज्दा अलिअलि गएको हो त्यो चाहिँ है। अलिकति पेट्रोलको भाउ पनि घट्यो, डिजलको भाउ पनि घटेछ। पेट्रोल चाहिँ 2 रुपियाँ मात्र घट्यो होइन, डिजल चाहिँ 17 घटाएर रहेछ है। मैले हिजो 15 भनेको थिएँ, धेरै नै घटाएर रहेछ। ल साथीहरू अब घरतिर जान्छु। जति पनि स्वदेशमा हुनेले पनि एकदम विचार गर्नुहोस्, विदेशमा हुने विशेष गरी विदेशमा हुने दाजुभाइहरूले आफ्नो छोराछोरीहरूलाई ध्यान दिनु होला है। त्यो मलाई पनि छोडेर जानु मन लाग्दैन, तर पनि कहिलेकाहीँ चाहिँ जाउँ कि जस्तो लाग्छ। अब हेर्नु है फेरि कस्तो भने अब नागरिकतामा 40 प्लस भइसक्यो मेरो, कोरिया जानु मिल्दैन। कोरिया भए जान्थेँ म होइन, कोरियामा किनकि पैसा राम्रो कमाउँछ। जापानमा पनि छ दाईहरू, उसले आऊ भन्छ, तर जापान मलाई मन लाग्दैन, किनकि जापानमा बुढी लानु पऱ्यो अरे, जिन्दगीभरि जापानमै बस्नुपर्ने भयो होइन। युरोप पनि मलाई मन पर्दैन। युरोप किन मन पर्दैन भने पिआर सिआर यस्तो लड्नु पऱ्यो, त्यसको लागि 7-8 वर्ष लाग्छ, त्यसो पिआर आउँछ, अनि जिन्दगीभरि त्यसकै देशमा बस्नुपर्छ। म त्यो अरू देशमा बस्छु भन्ने मेरो मनै छैन क्या। म अमेरिका पनि बस्दिनँ भन्ने कारण त्यही हो। म चाहिँ जे गर्छु आफ्नै देशमा गर्छु भन्ने प्लान छ होइन। अब कति नै बाँच्छ र, अब 10-15 वर्ष त होला, बढी बाँच्छ 20 वर्ष होइन। के 20 वर्ष पनि अर्का देशमा गएर बस्नु है, त्यस्तो फिल हुन्छ मलाई। परिवारसँगै यतै बसौँ नेपालमै भन्ने हो। अब बाबु पनि ठुलो भएपछि अब जान्छ भने चाहिँ जाओस् है, सकेसम्म नपठाउनु प्लान छ। ल अब के हुन्छ हेरौँ भविष्यको कुरा है। आफ्नो छोराछोरीलाई चाहिँ विदेशमा हुने बाबा आमाले चाहिँ धेरै याद गर्नु है, धेरै याद गर्नु। हामीले हिजो यहाँ बाबुलाई खोज्दा कति तनाव भयो, यहाँ ठुला मम्मी रोएर कहाँ गयो गयो भनेर होइन। अब उमेरमा गाँजा साजा खाला, ड्रग्स खाला, हिँड्ला, आज एक दिन खाला, भोलि खाला, पर्सि बानी होला, जिन्दगीभरि दुःख दिन्छ कि। किन भन्छ भने आफ्नो आमा बाउले पनि यो त मरे पनि हुन्छ भन्ने सुन्नुभयो होला धेरैको मुखबाट है। त्यो परिसकेपछि थाहा हुन्छ कि एकदम दुःख दिन्छ उनीहरूले है। एकदम त्यो सङ्केत चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिअलि सिम्टम्स पनि भनिदिन्छु है म तिनीहरूको, अलिकति ननुहाउने है, कहिले नुहाउँदैन फेरि उनीहरू है, कहिले नुहाउँदैन। त्यसपछि आएर के भन्छ भने अलिकति झोक्रेर बसे जस्तो होइन, अलि रिसाउँछ है फेरि, एकदम एग्रेसिभ हुन्छ त्यो, बोल्दाखेरि पनि सानो सानो कुरा पनि न्यु खोज्ने, झर्केर बोल्ने होइन, जे बोल्दा पनि राम्रो कुरा बोल्दा पनि रिसाउने त्यस्तो हुन्छ है तिनीहरू चाहिँ। आफ्नो बच्चाहरू त्यस्तो सिम्टम्सहरू छ भने चाहिँ तिनीहरूले चाहिँ ड्रग्स खाइरहेछ भनेर बुझ्नु होला है। यो चाहिँ आफू मैले पनि भोगिसकेको देखिसकेको कुरा भएर है। तर मेरो साथी चाहिँ एकदम नुहाउँथ्यो है, फेरि ऊ चाहिँ हप्तामा दुई तिनचोटि नुहाइदिने साथी पऱ्यो, ड्रग्स खाए पनि त्यस्तो थियो। अहिले त मोटाएर आमा, अब त ऊ ठ्याक्कै कोरिया जानुभन्दा 1-2 वर्ष अगाडि छोडेको, अहिले लगभग 15 वर्ष जति भयो कि उसले छोडेको। अहिले त धेरै धनी पनि भएछ है, पैसा पनि टन्नै छ, बिहे गरेको छैन, अब बिहे गर्दिनँ भन्छ उसले। अनि ट्यालेन्ट पनि छ है फेरि। यो ड्रग्स खाने मान्छे चाहिँ अलिकति एक्स्ट्रा अर्डिनरी हुन्छ कि जस्तो पनि लाग्यो मलाई ऊ हेरेर चाहिँ। सबैजना त नहोला, ऊ चाहिँ त्यस्तो थियो, एकदम एक्स्ट्रा अर्डिनरी थियो, अलिकति जस अरूभन्दा एक स्टेप अगाडि थियो है। हामीले नसोचेको कुरा अहिले सोचिसकेको हुन्थ्यो। उसको त्यो एउटा बानी चाहिँ मलाई एकदम मनपर्थ्यो। ल साथीहरू, अब घरतिर जान्छु, बाबुलाई अलिकति सानो एउटा खेलौना पनि किनिदिन्छु है। बाबुले अस्तिदेखि डोजर डोजर भनेको छ, अब अस्ति भर्खर पनि किन्दै हो क्या 2-3 दिन अगाडि। अब यस्तै हो, आफूले पाएन है, बाबुहरूलाई दिनु पऱ्यो। ल सबैलाई फेरि पनि एकचोटि चाहिँ मनैदेखि हृदयबाट सबैलाई धन्यवाद। विशेष गरी हाम्रो जापानको ब्रदरले पनि कमेन्ट गर्नुभएको थियो है, मै हो हेर्ने भन्नुभएको थियो, तपाईँलाई पनि धन्यवाद, सबैलाई धन्यवाद। कतार, साउदी, अमेरिका, युरोप होइन, जता जताबाट हेर्नुहुन्छ सबैलाई धन्यवाद। अनि नेपालमा बस्ने मेरो प्यारो प्यारो हाम्रो यो गाडी चलाउने चालक दाजुहरूलाई पनि धन्यवाद है। सधैँभरि अब हेरिदिनुहोस्, माया गरिदिनुहोस् है। तपाईँहरूले गरेर नै अब भनौँ न अलिकति जोस जाँगर आउँछ होइन। त्योभन्दा नि अलिकति इनड्राइभले चाहिँ सपोर्ट गरेको छ मलाई है, त्यही भएर अलिअलि पैसा आउँछ। अनि तपाईँहरूलाई मेरो यो कहिलेकाहीँ मैले एडहरू पनि गर्छु, मन पर्दैन भने पनि भन्नु होला होइन। त्यो एडमा चाहिँ म उ गरिदिन्छु है, यो पछि लङ भिडियोमा मिलाएर भनिदिउँ ल है त साथीहरू। ल बाई बाई, नमस्ते। एउटा खेलाउनु देखेँ, किनिदिनु पऱ्यो बाबुलाई।